नमस्कार, म अर्जुन गेवाली। मूलत इजरायल र इरान युद्ध र मध्यपूर्वको युद्धका कारण यो हप्ता रुसले युक्रेनमाथि गरेको ठुलो हमला, त्यसको चर्चा र परिचर्चा खासै बाहिर चाहिँ भएन, किनभने यो इरान र इजरायल युद्धको ओझेलमा पर्यो। 2 दिन अगाडि रुसले युक्रेनको राजधानी माथि किबमाथि ड्रोन र मिसाइलबाट आक्रमण गर्दा 14 जनाको मृत्यु भएको छ भने जसमा एकजना अमेरिकी नागरिक मारिएका छन् भने 44 जना घाइते भएका छन्। किबसँगै दक्षिण सहर उजेसातमा पनि रुसले आक्रमण गरेको छ, जसमा 13 जना साङ्घातिक रूपमा घाइते भएका छन् भने जेलेन्स्कीका गृहमन्त्री इगोर क्लाइमेन्कोले विस्फोटका कारण युक्रेनको राजधानी किव थरथराएको अभिव्यक्ति दिएका छन् र उनका अनुसार 27 स्थानमा आक्रमण भएको छ र युक्रेन फेरि रुसको आक्रमणले तबाह भएको छ। तर यो समाचार ओझेलमा पर्यो, किन भन्दा इरान र इजरायल युद्धका कारण यो समाचारले अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा त्यति महत्त्वपूर्ण स्थान चाहिँ पाएन। अब हुन त पुटिनका सेनापतिले तेस्रो विश्वयुद्धको प्रारम्भ भइसकेको भनेर यसअघि नै भनिसक्नु भएको छ भने यसको अर्थ रुस आवश्यक परे तेस्रो विश्वयुद्ध, जसरी दोस्रो विश्वयुद्धमा पनि रुस लडेको थियो, त्यति बेला स्टालिन थिए रुसमा राष्ट्रपति, र सम्भवतः तेस्रो विश्वयुद्ध पनि रुस लड्ने मनस्थितिमा रहेको देखिन्छ। त्यो किन देखिन्छ भने रुसले आफ्नो जो एउटा विशेष कार्यक्रम उसले योभन्दा अगाडि जो चिनिया राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा गरेर मनाएको थियो, त्यो उनीहरूले जस्तै स्टालिनलाई उनीहरूले पुनः स्मरण गरे र उनीहरूले रुसको विषयमा स्टालिनलाई उनीहरूले हेर्न चाहिँ आम रुसीहरूलाई आग्रह गरे। यसको अर्थ के थियो भन्दा दोस्रो विश्वयुद्ध स्टालिन लडेका थिए हैन। त्यसले भनेपछि उनीहरूले स्टालिनलाई त्यसरी अगाडि देखाउनुको अर्थ के भन्दाखेरि हामी तेस्रो विश्वयुद्ध लड्न तयार छौँ भन्ने साङ्केतिक उनीहरूले चाहिँ के भन्दा अन्तर्राष्ट्रिय समुदायले दिएको म्यासेज जस्तो लाग्छ। अब यता इरान र इजरायल युद्धले जुन किसिमको ध्रुवीकरण गराएको छ, अब यो ध्रुवीकरण विगतको भन्दा फरक छ। जस्तो अब यति बेला युक्रेनको विषयलाई लिएर जो योभन्दा अगाडि जब ट्रम्प आए जनवरी 20 मा, ट्रम्प सत्तामा आइसकेपछि जो जेलेन्स्कीलाई उनले अमेरिकामा निमन्त्रणा बोलाएर जेलेन्स्की र ट्रम्प बीच भएको जो एउटा 50 मिनटको भिडियो त्यो संसारभरि तपाईँ हामी सबैले हेऱ्यौँ। उनले जेलेन्स्कीलाई जुन रूपमा अपमानित ट्रम्पले गरे, किनभने अब युक्रेन युद्धका पछाडि नाटो थियो, नाटोमा धेरै युरोपियन देशहरू थिए र ट्रम्प आइसकेपछि नाटोभित्र पनि ऐक्यबद्धता छैन एउटा। दोस्रो, युक्रेनको विषयमा जो ट्रम्प र युरोपियन युनियन युरोपियन राष्ट्रहरूको जो फरक मत छ, त्यसले पनि युरोपेली राष्ट्र र ट्रम्पको बिचमा अन्तर्विरोध सिर्जना गरेको छ हैन। त्यो अन्तर्विरोध, त्यो सिर्जना गरेको अन्तर्विरोध अहिलेको इजरायल इरान युद्धमा पनि प्रष्ट रूपमा देखियो। इजरायल इरान युद्धमा कसरी प्रष्ट रूपमा देखियो भन्दा जस्तो युरोपियन राष्ट्रहरू पूर्ण रूपमा इजरायलको पक्षमा खुलेनन्। इजरायलको पक्षमा उनीहरू किन खुलेनन् भन्दा युक्रेनलाई ट्रम्पले छोडिदिएका छन् हैन, त्यसलाई उनीहरूले सम्भवतः ट्रम्पको विश्वसनीयता नभएको रूपमा चाहिँ उनीहरूले लिएको हुन सक्छ। जस्तो बेलायतले, फ्रान्सले, जर्मनले वार्ताको आह्वान गरे, उनीहरूले शान्ति वार्ताको, तर उनीहरू जुन रूपमा विगतमा युरोपियन राष्ट्रहरू इजरायलको पक्षमा उभिन्थे, अहिले त्यसरी इजरायलको पक्षमा स्वयं युरोपियन राष्ट्रहरू प्रष्ट रूपमा चाहिँ उभिएनन् र अहिले इजरायलको पछाडि अमेरिका मात्र देखियो, हैन, अमेरिका मात्र देखियो। जस्तो अमेरिकासँग निकट रहेका अमेरिकाका सपोर्टर इस्लामिक राष्ट्रहरू पनि यो युद्धमा के भन्दा यो युद्धमा मौन रहनुभन्दा पनि इरानको समर्थनमा देखियो। जस्तो साउदी अरबले वक्तव्य नै जारी गरेर उसले ऊ इरानको पक्षमा उभियो। यसले के देखिन्छ भने अहिलेको इरान इजरायल वार जस्तो विगतको जस्तो रहेन। जस्तो विगतको तपाईँको के भन्दा युद्ध हुँदा युरोपियनहरू स्पष्ट रूपमा के भन्दा इजरायलको पक्षमा थिए, यता युक्रेनको पक्षमा पनि त्यत्तिकै थिए, किनभने त्यति बेला अमेरिकामा डेमोक्रेट पार्टी जो बाइडेनको सत्ता थियो र करिब करिब नाटोका राष्ट्रहरू एक छत्र रूपमा उनीहरू इरान उसको इजरायलको पक्षमा उभिएका थिए। तर अहिले एउटा त्यो देखिएन। त्यो किन भन्दा त्यो ट्रम्पको कारणले, ट्रम्पसँगको अन्तर्विरोधको कारणले। अब अर्को ट्रम्पको अवस्था के रह्यो भन्दा न उनी युद्ध रोक्न सक्ने अवस्थामा रहे। जस्तो भारत पाकिस्तान युद्ध पनि भयो, किन भन्दा त्यहाँको डिप स्टेटले एक वा अर्को प्रकारले जसरी विगतमा डेमोक्रेट पार्टी मार्फत युद्धहरू थोपर्दै गएको थियो त्यसलाई उनीहरूले के भन्दा ट्रम्प मार्फत पनि गराए। ट्रम्पको अवस्था कस्तो रह्यो भने न युद्ध रोक्न सक्ने होइन, अब उनले युद्ध रोक्न पनि सकेनन्। जस्तो उनले युक्रेनकै युद्ध पनि रोक्न सकेनन्। संयुक्त राष्ट्रसङ्घमा मतदान गर्दा पहिलोपटक रुस र अमेरिकाले विपक्षमा मतदान गरे र अमेरिकाले जेलेन्स्कीलाई युद्ध रोक्न भने, अथवा त भिडियो नै 50 मिनटको बाहिर सार्वजनिक भयो, तर युक्रेनको युद्ध पनि रोकिएन। भनेपछि के भन्दा ट्रम्पको हातभन्दा बाहिर गयो भने अब अहिलेको इजरायल र इरान युद्ध पनि अन्तत त्यो युद्ध उक्साउन ट्रम्प अब त्यहाँको जुन डिप स्टेटको एउटा माफिया गिरोह छ, सम्भवतः त्यो माफिया गिरोहलाई उनले क्रस गर्न सकेन। त्यसले अब ट्रम्पको अवस्था कस्तो भयो भन्दा न उनी युद्ध रोक्न सक्ने, युद्ध रोक्न पनि नसक्ने। तर अब उनले योभन्दा अगाडि जुन उनले युक्रेनको सन्दर्भमा भूमिका निभाए, योभन्दा अगाडिको उनले युक्रेनको सन्दर्भमा निभाएको भूमिकाका कारण उनको युरोपियन युनियनसँग पनि अन्तर्विरोध र नाटोका राष्ट्रसँग पनि अन्तर्विरोध भए। त्यसले ट्रम्पको पछाडि उभिएर कसैलाई साथ दिनु अथवा खुल्नु त्यो भोलि आफ्नैलाई के भन्दा ब्याकफायर हुने चाहिँ आकलन अमेरिकाका हिजोका सहयोगीहरूको रह्यो। जस्तो उनले यता युएसएड रोकेका छन्, युएसएड उनले चाहिँ बन्द गरे। अब उनले युएनको पनि अब जो 2/3 खर्च अमेरिकाले बेहोर्छ त्यो खर्च पनि उनले कटौतीको कुरा गरिरहेका छन्। यता नाटोका राष्ट्रहरूले आफ्नो सुरक्षा आफै बेहोर्नुपर्छ भन्ने कुरा पनि उनले उठाइरहेका छन्, होइन। भनिसकेपछि उनीहरू ट्रम्पप्रति त्यति विश्वास उनीहरूको रहेन र त्यो विश्वास नरहेको हुनाले उनीहरू खुलेनन्। त्यसले विगतको भन्दा अहिलेको यो युद्धको एउटा फरक पनि यो हो, किनभने अमेरिका र युरोपियन युनियन बिचमै एक किसिमको अन्तर्विरोध सर्जना भयो। त्यसैले जस्तो बेलायत, फ्रान्स र जर्मनीले के भन्दा वार्ताको, इरानलाई वार्ताको लागि उनीहरूले चाहिँ आह्वान गरे, उनीहरू कुनै पनि कित्तामा उभिएनन्। उनीहरू न त इरानको, अब इरानको पक्षमा त उनीहरू उभिने कुरै भएनन्, इजरायलको पक्षमा पनि उनीहरू उभिएनन्। त्यसैले विगतको भन्दा यो फरक चाहिँ त्यो छ एउटा। अब अर्को विगतको भन्दा फरक के हो भने मैले योभन्दा अगाडि पनि भने, जस्तै इरानको पक्षमा अफगान क्वाड र अफगान क्वाडका राष्ट्रहरू चीन, रुस, इरान र पाकिस्तान सुरक्षात्मक दृष्टिकोणले अफगान क्वाडका राष्ट्रहरू रहे र अर्कोतर्फ उत्तर कोरिया, किनभने उत्तर कोरिया पनि अब सामान्य त होइन, आणविक शक्ति सम्पन्न संसारका आणविक शक्ति सम्पन्न राष्ट्रहरूमध्ये 10वटा राष्ट्रहरूमध्ये उत्तर कोरियालाई पनि के भन्दा गणनामा लिइन्छ, शक्तिशाली राष्ट्रको रूपमा उत्तर कोरियालाई हेरिन्छ। त्यसले अब उत्तर कोरियाको सहभागिता पनि जसरी युक्रेन रुस युद्धमा पुटिनसँग उनले आफ्नो उपस्थिति जनाएर सहभागिता उनले चाहिँ के भन्दा उत्तर कोरियाले जनायो, त्यसै गरी उसले जस्तो युद्ध सामग्रीहरू मार्फत इरानसँग पनि उसले आफ्नो सहमति जनायो। त्यसले यो विगतको भन्दा फरक यो ध्रुवीकरण भयो। सम्भवतः यसैलाई होला, यो ध्रुवीकरणलाई मध्यनजर गरेर नै होला पुटिनका सेनापतिले तेस्रो विश्वयुद्ध प्रारम्भ भइसकेको भनेर पश्चिमा जगतलाई चेतावनी दिनुभयो। त्यसको अर्थ हामी त्यो युद्ध लड्न पनि तयार छौँ। अब जस्तो यसबाट के छ भन्दा जस्तो दोस्रो विश्वयुद्ध हुँदा ब्रिटिस संसारबाट बाहिरियो, वास्तवमा त्यो दोस्रो विश्वयुद्धमा अमेरिका कहीँ पनि थिएन, होइन, अमेरिका युद्धमा कतै पनि सहभागी थिएन। दोस्रो विश्वयुद्धपछि उसको उदय भयो शक्तिको रूपमा। ब्रिटिस साम्राज्य पतन भइसकेपछि उनीहरू सबैले अमेरिकालाई नै केन्द्र मान्दै आए दोस्रो विश्वयुद्धपछि। यता सोभियत सङ्घ रहेको अवस्थामा सोभियत सङ्घमा शक्तिशाली रूपमा स्टालिन रहेकोले स्टालिनले एउटा शक्तिको रूपमा सोभियत सङ्घलाई उभ्याइसकेको अवस्थामा उनीहरूले केन्द्र अब यता ब्रिटिस साम्राज्य ढलेको अवस्था, सोभियत सङ्घ एउटा कम्युनिस्ट मुलुक शक्तिको रूपमा आएको अवस्था, ठ्याक्कै दोस्रो विश्वयुद्धकै चरणमा फेरि चीनमा पनि जनवादी क्रान्ति गरेर माओ सेतुङले चाहिँ के भन्दा राज्य सत्ता स्थापना गरेको अवस्थामा उनीहरूले त्यो कम्युनिस्ट ध्रुवलाई रोक्ने क्रममा अमेरिकनहरूलाई केन्द्र माने, ब्रिटिसहरूले पनि अमेरिकनलाई केन्द्र माने, जर्मनहरूले पनि अमेरिकनलाई केन्द्र माने। किनभने जर्मन पनि अब पहिलो विश्वयुद्धको समयको, हिटलरको समयको, त्यो समयको त ठुलो साम्राज्य हो विश्व संसारको। जस्तो फ्रान्स पनि अब एक समय संसारको ठुलो साम्राज्य हो युरोपियन देशहरूमा, बेलायत त्यस्तै भयो। तर उनीहरूले के भन्दा त्यो अवस्थामा उनीहरूले अमेरिकालाई केन्द्र माने। त्यो केन्द्र उनीहरूले अमेरिकालाई किन माने भन्दा यता सोभियत सङ्घको उदय भयो, स्टालिनको उदय भएको हुनाले उनीहरूलाई त्यसदेखि डर भएको हुनाले उनीहरूले अमेरिकालाई केन्द्र मानेर उनीहरू आए यहाँसम्म। तर अब ट्रम्पको आगमनपछि त्यो अवस्था चाहिँ रहेन, होइन, ट्रम्पको आगमनपछि त्यो अवस्था रहेन। जस्तो युक्रेनको पक्ष र विपक्षमा मतदान गर्ने क्रममा अमेरिका युक्रेनको विपक्षमा उभिसकेपछि प्रष्ट रूपमा युरोपियन र अमेरिकनहरूको बिचमा अन्तर्विरोध सिर्जना भयो। जस्तो अमेरिकनहरूले लगानी लगाएका कतिपय युरोपियनहरूसँग समन्वय गरेर लगाएका जो एनजिओ आइएनजिओहरू छन् तिनीहरू चाहिँ के भन्दा ट्रम्पले चाहिँ बन्द गर्दै गए। र यहाँसम्म आइपुग्दा अब जो दोस्रो विश्वयुद्धपछि जुन रूपमा युरोपियनहरू अमेरिकी शक्तिसँग उनीहरू केन्द्रीकृत भएका थिए सोभियत सङ्घको काउन्टरका लागि, त्यो चाहिँ रहेन। जस्तो 1991 पछि पनि उनीहरू लगातार अमेरिकासँग नै रहे, होइन, रहे। सम्भवतः अब रुसको पुनः उदयको उनीहरूले यो किसिमको कल्पना गरेका थिएनन्। अब यता के भन्दा रुसको पनि पुनः उदय भयो र दोस्रो विश्वयुद्धको समयमा कम्युनिस्ट राज्यसत्ता स्थापना गरेको चीन, उसको पनि विश्व शक्तिको रूपमा उदय भयो, होइन। अब सोभियत सङ्घको तपाईँको दोस्रो विश्वयुद्धकालीन सोभियत सङ्घको रूपमा चीनको उदय भयो, त्यो शक्तिको रूपमा, वैश्विक रूपमा पनि, अब आणविक शक्तिको रूपमा पनि। भनेपछि यता अब रुसको पनि पुनः उदय भयो शक्तिको रूपमा भएर अब फरक के रह्यो भन्दा जस्तो त्यति बेला रुस र चीन एक प्रकारले फरक ध्रुवमा थिए। जस्तो चीन कम्युनिस्ट मुलुक भए पनि रुसी ध्रुवमा थिएन, असंलग्न राष्ट्रको रूपमा थियो। अब यहाँनिर आइपुग्दा के भयो भन्दा रुस र चीन एक ठाउँमा रहे रणनीतिक साझेदारीका साथ, होइन। अब त्यो हिजोको असंलग्न आन्दोलनको नेतृत्व गर्ने पनि रहेन, न त अब भारत असंलग्न रह्यो, न त अहिलेको चीन असंलग्न रह्यो, होइन। भनिसकेपछि त्यो विगतको भन्दा फरक रूपमा आयो, होइन। जस्तो चिनियाहरू र रसियनहरू एक ठाउँमा आउने बित्तिकै संसारको भू राजनीति फरक ढङ्गले गयो, होइन। त्यसमा लामो समयदेखि के भन्दा विशेष त अब शाह राजा पल्लवीको विस्थापनपछि जो खामेनीको सत्ता इरानमा स्थापित भयो, अब खामेनीको सत्ता इरानमा स्थापित भइसकेको अवस्थामा त लगातार इरान त के भन्दा अमेरिकासँग भिडिरहेको छ। जस्तो इरानको त दोहोरो नीति त छैन नि, साउदी अरब, कतार, इराक को जस्तो दोहोरो नीति त छैन, ऊ निरन्तर रूपमा अमेरिकनसँग भिडिरहेको छ। भनेपछि यता टकराव अब चीनको पनि के भयो भन्दा अमेरिकनसँगकै टकराव भयो, वैश्विक रूपमा पनि तपाईँको के भन्दा रणनीतिक रूपमा पनि, अब रुसको पनि टकराव चाहिँ के भन्दा अमेरिकनसँग नै भयो, शक्तिको रूपमा त्यहाँ टकराव भयो। अब शक्तिको रूपमा त्यो टकराव हुँदाखेरि अब इस्लामिक संसार पनि एउटा विश्व त हो, अब इस्लामिक राष्ट्र पनि के भन्दा धेरै छन् हैन। अब इस्लामिक संसारलाई अहिलेको विश्व राजनीतिमा विश्वका शक्ति राष्ट्रहरूले बाइपास गरेर जान चाहिँ सक्दैन हैन। त्यो त किन भन्दा न विगतमा अमेरिकनले इस्लामिक राष्ट्रहरूलाई बाइपास गरेर गएको थियो, न सोभियत सङ्घ रुसले इस्लामिक राष्ट्रलाई बाइपास गरेर गएको थियो र न अहिले सक्छन् हैन। अब यो टकरावमा मध्यपूर्वको युद्ध के भन्दा पुनः भड्कियो। अब इजरायल स्वयं दोस्रो विश्वयुद्धको समयमा त्यही क्रममा जति बेला ब्रिटिस साम्राज्य ढल्दै थियो, उनीहरूले जुन इजरायल स्थापना गरे प्यालेस्टाइनी भूमिमा, उनीहरूले जुन के भन्दा यहुदीहरूलाई स्थापित गरे, जस्तो यता ब्रिटिसले छोड्ने बेलामा भारत पाकिस्तान बनायो, त्यो त एउटै थियो हैन, तर जाने बेलामा के भन्दा उसले धर्मको आधारमा विभाजन गरिदियो। अहिलेको द्वन्द्व त्यही हो, जस्तो मध्यपूर्वको द्वन्द्व पनि ठ्याक्कै त्यही हो हैन, धर्मको आधारमा उसले विभाजन गरिदियो यहुदी, इसाई र इस्लाम हैन। अब विभाजन गरिदिइसकेपछि अब त्यो के थियो भन्दा फुट्याउ र हत्या हो अमेरिकनहरूको रणनीति। किनभने जस्तो ट्रम्पले इरानसँग इजरायललाई भिडाउँदैछन् भन्ने सङ्केत कति बेला देखियो भन्दा जति बेला उनी मध्यपूर्वको भ्रमणका क्रममा बशर अल असदलाई विस्थापित गरेका अली अल जुलानीसँग उनले भेट गरे। भेट गरेपछि अली अल जुलानी को थिए भन्दा ओसामा बिन लादेनकै अर्को पार्ट थिए। जसरी इस्लामिक आतङ्कवाद अलकायदा मार्फत चलाएको थियो अमेरिकाले, ठ्याक्कै सिरियामा पनि त्यही चलाएको थियो है। त्यो सङ्केत थियो। किनभने यो मैले यो सुरुमै भिडियो बनाएँ नि, यो के भन्दाखेरि असदको सत्ता विस्थापित भइसकेपछि सिरियामा त्यो मापनका साथ इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेका हुन्। किनभने असद रुसको एउटा बलियो पिल्लर थिए मध्यपूर्वमा, त्यसैले त्यो त अलेक्जेन्डर दुगिनले लेखेकै छन्, किनभने हामीले असद गुमाउनु भनेको एउटा इमान्दार हाम्रो भरपर्दो मित्र गुमायो भनेर उनले चाहिँ लेखेकै छन्। अब त्यो मापन थियो, तर यो मापनमा उनी आफै फसे। उनी आफै मात्रै फसेनन् कि यति बेला साउदी अरब मात्रै इरानको पक्षमा उभिएन। जस्तो अहिलेको अफगानिस्तानको सत्ता जो अलकायदा हो, त्यो अमेरिकनहरूले स्थापित गरेको सत्ता हो हैन, एक वा अर्को प्रकारले। किनभने अलकायदाको लगानी अथवा त्यो इस्लामिक आतङ्कवाद मार्फत सत्ता स्थापित गर्ने कुरा सबै के थियो भन्दा अमेरिकाकै थियो। यो पछिल्लो जो अशरफ घानीलाई भागेर जाने अवस्था बनायो, यो पनि के थियो भन्दा दुबईमा यता अमेरिकी सेना अफगानिस्तानमा छ, अब के भन्दा अशरफ घानीदेखि लिएर हमिद कारजाई, जस्तो हमिद कारजाईले किन अफगानिस्तानबाट हटायो भन्दा हमिद कारजाईले एउटा कुरा खुलासा गर्दै कि यता अमेरिकनले हामीलाई सहायता गरे जस्तो गर्छ, उता दुबईमा बसेर अलकायदाका नेतासँग वार्ता गर्ने गर्छ, त्यसैले अमेरिकनको दोहोरो रणनीति छ भनेर जब उनी बोले, त्यो बोलिसकेपछि उनीहरूले अशरफ घानी ल्याए अफगानिस्तानको सत्तामा। जस्तो यो अलकायदाले कब्जा गर्नुभन्दा पूर्व जो हेलिकप्टरमा भागेर गए अशरफ घानी, त्यसपछि ल्याइयो। हमिद कारजाईपछि उनीहरूले अशरफ घानीलाई ल्याए। त्यो के गर्दै भन्दा तालिबान विद्रोहीहरूको क्याम्पमा आधा हतियार छोडिदिएर अमेरिकनहरूले छोडिदिए। त्यहाँ त के भन्दा अमेरिकन सेना थियो, अमेरिकनले छोडिदिएपछि स्वतः सत्ता चाहिँ तालिबानले चाहिँ कब्जा गर्यो। त्यो तालिबान अहिले अफगानिस्तानमा सत्ता कब्जा गरेको त्यो तालिबान पनि इरानको पक्षमा उभियो। मैले यति ब्याकग्राउन्ड ल्याएको के भन्दा इरानको पक्षमा उभियो, साउदी अरब पनि इरानको पक्षमा उभियो। भनेपछि स्वयं अमेरिकाले स्थापित गरेको तालिबान पनि यति बेला अमेरिकाको पक्षमा रहेन, इरानको पक्षमा उभियो र स्वयं अमेरिकासँग सबैभन्दा बढी व्यापारिक साझेदारी रहेको साउदी अरब पनि के भन्दा इरानसँग उभियो। त्यसले यो फरक हो, विगतको युद्धभन्दा यो फरक के हो भन्दा यस कारणले फरक हो। त्यसैले यसैलाई हो तपाईँको के भन्दा जस्तो तेस्रो विश्वयुद्ध भनेर जो पुटिनका सेनापतिले भन्नुभयो, यो ध्रुवीकरणमा हामीले चीन, रुस र उत्तर कोरिया लगायतका समाजवादी राष्ट्रहरूलाई मात्र हेरेका छौँ इरानको पक्षमा, त्यति मात्रै छैन। अमेरिकाले विगतमा स्थापित गरेका हैन, जो इस्लामिक आतंकवाद मार्फत स्थापित गरेका सत्ताहरू, जस्तो अहिलेको अफगानिस्तानको पनि त्यही हो हैन। अब साउदी अरबको के भन्दा पनि अमेरिकन कठपुतलीकै रूपमा हेर्ने गरिन्थ्यो, जस्तो साउदी अरबको सत्तालाई पनि। अब अफगानिस्तानले पनि इरानलाई समर्थन गरिसकेपछि अब बशर अल असदलाई त अमेरिकनहरूले विस्थापित गरे, डिप स्टेटले विस्थापित गर्यो, अली अल जुलानीलाई ल्याए तपाईँको के भन्दा सिरियामा। तर सिरियाको पनि अमेरिकाको अनुकूल हुन्छ भन्ने अब चाहिँ भन्न चाहिँ सकिँदैन, किनभने तालिबानले गरेको इरानको समर्थन भनेको सामान्य चाहिँ होइन, किनभने यो त अमेरिकन पपेट हो नि त। किनभने मध्यपूर्वमा साउदी अरब मात्रै हेरिएको थियो, अहिले त तालिबान पनि उभियो होइन। अफगानिस्तानका तालिबानी शासकहरू पनि अब इरानको पक्षमा उनीहरू चाहिँ के भन्दा उभिए भनेपछि अब यसको प्रभाव के हो भन्दा अफगान क्वाडको प्रभाव हो। यो फेरि त्यहाँनिर हामी जानुपर्ने हुन्छ, किनभने जब अफगान क्वाड गठन गरे, अफगान क्वाड गठन हुनु भनेको त अब अफगानिस्तान, अब यो क्षेत्रमा अमेरिकनहरूलाई इस्लामिक ब्यानरमा खेल्न नदिनका निमित्त हो हैन। अफगान क्वाडका दुई तिनवटा उद्देश्य छन्। एउटा जस्तो त्यसमा पाकिस्तान र इरान सामेल भए, यता चीन र रुस सामेल भए। अब अफगानिस्तान त रुससँग के भन्दा जोडिएको राष्ट्र हो हैन। अफगानिस्तानमा के भन्दा रुसलाई नै केन्द्रित गरेर हिजो अमेरिकनहरूले अफगानिस्तानमा लगानी लगाएका हुन् हैन। त्यसैले अफगानिस्तानको बारबारा करमालको सत्ता विस्थापन र सिरियाको बशर अल असदको सत्ता विस्थापनलाई, अहिले भएको सत्ता विस्थापनलाई एउटै जोड र कोणबाट व्याख्या र विश्लेषण गर्ने पनि छन्, त्यसमा दम पनि छ, किनभने त्यो दुवै रुस लक्षित हो हैन। अफगानिस्तानमा अलकायदा हिजो खडा गरेको त रुस लक्षित हो। जस्तो अली अल जुलानीलाई बशर अल असदको सत्ता विरुद्ध चलाएको भने के भन्दा रुस केन्द्रित हो। भनेपछि अहिले त्यो तालिबान पुनः सत्तामा आएको यो तालिबान इरानको पक्षमा उभियो। यो प्रभाव के हो भन्दा अफगान क्वाडको प्रभाव यो अरूभन्दा, किनभने अफगान क्वाड त अब यहीँ रहेन, यता पाकिस्तान रह्यो, उता रुस रह्यो, यता चीन रह्यो। भनेपछि अफगानिस्तान त तिनैतिरबाट घेरियो, उसको सीमा त पाकिस्तान, रुस, अब त्यतातिर काजाकिस्तान के के स्थान भन्छन् रुसबाट त्यो अलग भएकाहरू, अब त्यो पनि होला, यता चीन हैन। भनेपछि सिमानाका तिनवटा देश हैन, यता इरान, भनेपछि त्यो त ठ्याक्क अफगान क्वाडले त घेरिहाल्यो नि त। भनेपछि त अब त तालिबानलाई के भन्दा तालिबान मार्फत अमेरिकनहरू खेल्न सक्ने आधार त कहीँ पनि रहेन हैन। सम्भवतः त्यसको प्रभाव पनि हो तालिबानले इरानलाई अहिले समर्थन गरेको अवस्था हैन। त्यसैले यो विगतको जो भूराजनीति छ त्यसका आधारमा मात्रै अहिलेको यो द्वन्द्व अथवा अहिलेको यो अन्तर्राष्ट्रिय राजनीति अथवा यसलाई धार्मिक कोणबाट मात्रै हेरेर यो निष्कर्षमा पुग्न सकिँदैन हैन। किनभने जस्तो अब इरान इस्लामिक राष्ट्र हो त्यो एउटा कुरा हो, तर चीन त इस्लामिक राष्ट्र होइन, रुस त इस्लामिक राष्ट्र होइन, अर्थोडक्स राष्ट्र हो, उत्तर कोरिया त इस्लामिक राष्ट्र होइन, बौद्ध राष्ट्र हो। उनीहरू इरानको पक्षमा उभिए हैन, इरानको पक्षमा उभिए। अर्को अपवाद के भयो भने साउदी अरब जस्तै अब जापानको के भन्दा इरानसँग व्यापार चाहिँ धेरै छ। अब जापान त अमेरिकाको पपेट मानिन्थ्यो, किनभने जापानको सुरक्षा पनि अमेरिकनहरूको छ हैन।
चीनलाई लक्षित गरेर अमेरिकनहरूले जापान र दक्षिण कोरिया, यता गएर ताइवान हैन, यता साउथ चाइना सी जहाँ अमेरिकी क्वाड छ, किनभने भारत, अस्ट्रेलिया, दक्षिण कोरिया र जापान। अब यो तपाईँको के भन्दा यो त चीन लक्षित हो नि त, तर यहाँनिर के हो भन्दा जापान पनि यति बेला ऊ तटस्थ रह्यो, ऊ बोलेन यो विषयमा हैन। र दक्षिण कोरिया पनि के भन्दा मौन रह्यो। दक्षिण कोरिया पनि के भन्दा अमेरिकी सुरक्षा रहेको देश हो। त्यसले यो ध्रुवीकरण फरक ढङ्गको अर्थात् फरक किसिमको राजनीतिक ध्रुवीकरण हो। त्यसले यो शीतयुद्धकालीन आँखाबाट मात्रै हेरेर अथवा तपाईँले साम्प्रदायिक या धार्मिक आँखाबाट मात्रै हेरेर यसलाई बुझिँदैन। अब यहाँका एक थरी यो जायनिस्टहरू कस्ता छन् भने संसारमा सबैभन्दा धेरै इस्लामिक आतङ्कवाद त अमेरिकाले चलाएको छ। चाहे हिजोको अलकायदा हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दा जैसे मोहम्मद हेर्नुहोस् होइन, चाहे अब यहाँका जो जायनिस्टहरू छन् त्यो इस्लामिक आतङ्कवादका पछाडि त के भन्दा जायनिस्टहरू छन् होइन। अमेरिका छ, त्यसका पछाडि जियोनिस्ट आपराधिक प्रवृत्तिको पङ्क्ति छ, किनभने उनीहरूलाई भनेको संसारभरि द्वन्द्व गराउने र साम्प्रदायिक द्वन्द्व गराएर हतियार बेच्ने होइन, र अनि त्यो हतियार मार्फतको जो पैसा छ होइन त्यो मार्फत आफ्नो वर्चस्व चाहिँ कायम राख्ने। त्यो अमेरिकाको डिप स्टेटले गरेको त त्यही हो होइन। भनेपछि संसारभरि यो खालको इस्लामिक आतङ्कवाद त अमेरिका र जियोजहरूले चलाएका छन् नि त। यो विषयमा यहाँका यी मोसादको तर्फबाट इरानको जासुसी गर्ने आरएसएसका अनुचरहरू यस विषयमा बोल्दैनन् हैन। अब यस विषयमा किन बोल्दैनन् भने उनीहरू त्यही जो अमेरिकाले चलाएको इस्लामिक आतङ्कवाद छ हैन, जो अमेरिकाले चलाएको डिप स्टेट मिसनरीको आतङ्कवाद छ, उनीहरू त्यो मिसनमा क्रियाशील रहेका छन्। त्यसले उनीहरू के भन्दा यसलाई साम्प्रदायिक रूपमा लैजान खोज्छन्। जस्तो इजरायल र इरानको युद्धलाई उनीहरू के भन्दा त्यो मुसलमानहरूलाई आक्रमण गरेको हुनाले इजरायल ठिक हो भन्ने, जस्तो भारतीय तपाईँ चाहिँ के भन्दा गोदी मिडियाहरूको हेर्नुहोस् न, यो किसिमको प्रोपागन्डा छ। भारत त प्रष्ट रूपमा उभिएको छ। अब यहाँसम्म कि उसले त अब जासुसी नै गरेको रहेछ भनेपछि त अब इन्डिया कहाँ गयो भन्दा ऊ अमेरिकनसँग मात्र नभएर इजरायलसँग होइन, अब त्यहाँ पुग्यो होइन। त्यसले आज शीतयुद्धकालको भारत पनि रहेन होइन। शीतयुद्धकालको भारत के थियो भन्दा सोभियत सङ्घसँग थियो होइन। जस्तो इन्दिरा गान्धी सोभियत सङ्घसँग थिए, सोभियत सङ्घसँग 20 वर्ष रणनीतिक सुरक्षा साझेदारी भएको थियो होइन। त्यसले यो भारत पनि हिजोको शीतयुद्धकालीन भारत त रहेन, किनभने भारत त प्रष्ट रूपमा इजरायल र अमेरिकन अब के भन्दा जायनिस्टहरूको केन्द्रमा रह्यो। संसार त ध्रुवीकरण त भयो नि त। सायद यही ध्रुवीकरणलाई होला पुटिनका सेनापतिले तेस्रो विश्वयुद्धतर्फ, तेस्रो विश्वयुद्ध प्रारम्भ भइसकेको भनेर भन्नुको अर्थ यो पनि होला होइन। जस्तो किनभने युक्रेनसँगको लडाइँ त के भन्दा नाटोका राष्ट्रसँगको लडाइँ हो, त्यो त जेलेन्स्कीसँगको लडाइँ त रुसको त होइन। आखिर रुस त लडिराखेको छ होइन, किनभने नाटोका राष्ट्रहरूले युक्रेन युद्धलाई त ट्रम्पले रोक्न खोज्दा खोज्दै पनि निरन्तरता त उनीहरूले दिए नि त। त्यसैले युद्ध त नाटोसँग हो होइन, युक्रेन रुस युद्ध नाटोसँग हो होइन भने यता इरान इजरायल युद्ध अमेरिका सहितको अर्को ध्रुवसँग हो भनेपछि त संसार त के भन्दा यो युद्ध सँगसँगै ध्रुवीकरण त भयो नि त होइन, प्रष्ट रूपमा ध्रुवीकरण भयो। र अब यो युद्धका चरणमा संसारका आणविक शक्ति सम्पन्न र प्रतिस्पर्धी राष्ट्रहरूले आफ्नो कित्ता के भन्दा क्लियर गरे, उनीहरू बिचमा चाहिँ रहेनन्। जस्तो विगतमा चीन बिचमा थियो, उत्तर कोरिया बिचमा थियो, किन उत्तर कोरिया किन काउन्टमा आउँछ भन्दा आणविक शक्ति सम्पन्न राष्ट्र त हो नि, जस्तो पाकिस्तान बिचमा थियो होइन। अब पाकिस्तान पनि अहिले किन काउन्टमा आउँछ भन्दाखेरि आणविक शक्ति सम्पन्न राष्ट्र त पाकिस्तान भइसकेको रहेछ भन्ने कुरा त विगतको युद्धले चाहिँ देखाइसक्यो। त्यसले गर्दा यो ध्रुवीकरण हो होइन, यो ध्रुवीकरण हो। अब दक्षिण एसियाको तपाईँको सन्दर्भमा अमेरिकाले स्थापित गरेको अलकायदा अफगान क्वाडका कारण अमेरिका बोक्न नसक्ने अवस्थामा रहेको अवस्थामा नेपालका जायनिस्टहरूले, दरबार हत्याकाण्ड गराउने जायनिस्टहरूले इन्डो अमेरिकी क्याम्पबाट यहाँको राज्य सत्ता होइन, यहाँको परिवर्तन, त्यो क्याम्पबाट तपाईँको के भन्दा राज संस्थाको पुनर्स्थापना, त्यो क्याम्पबाट पार्टीहरूले आफ्नो सुरक्षा देख्नु भनेको हाम्रो नेपालीमा उखान छ नि, श्रावणमा आँखो फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तो। किनभने असार साउनमा त अहिले त सिजन छ नि त, पानी परिराखेको हुन्छ, जस्तो ठाउँमा पनि के भन्दा हरियो हुन्छ। त्यति बेला आँखा गुमाएको प्राणीले अब सधैँ यस्तै हरियो होला भनेर चाहिँ नि देखे जस्तै हो यहाँका शासकहरूको होइन, यहाँका के भन्दा यहाँको सेना, यहाँका दरबारिया होइन, यहाँको यो राज संस्था पुनर्स्थापना भनेर हिँड्नेहरू अथवा यो लोकतान्त्रिक गणतन्त्र नै निर्विकल्प भनेर हिँड्ने पार्टीहरू जो इन्डो वेस्टसँग जोडिएका पार्टी लिडरहरूको यो हेराइ भनेको यो पटक्कै त्यो के हो भन्दा त्यही साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै हो है। त्यो तालिबान जस्तोले पनि बोक्न सकेन, इरानको पक्षमा उभियो होइन, प्रष्ट रूपमा होइन, यो ध्रुवीकरणमा, जबकि तालिबान अमेरिकाले स्थापित गरेको भनिसकेपछि साउदी अरब जस्तो राष्ट्र के भन्दा उभिन सकेन यो ध्रुवीकरणमा होइन। पाकिस्तान त अफगान क्वाडमै रहेको भयो होइन, चीन प्रष्ट रूपमा अगाडि आयो होइन। भनिसकेपछि अब युरोप र अमेरिका बीच अन्तर्विरोध छ भने यो अवस्थामा पाकिस्तानसँग युद्धमा पराजय भोगेको भारत होइन, अब अहिले आएर इजरायलसँग उभिएको छ, त्यो भारत मार्फत यहाँ सत्ता परिवर्तन देख्नु र त्यो भारत मार्फत आएकाहरूले अहिलेकै अवस्थामा सुरक्षित रहन्छु भन्ने देख्नु योभन्दा पटमूर्खता केही पनि हुँदैन। त्यस्तो नेपालको राजनीति के हो भन्दा प्रष्ट रूपमा अब नेपाल जस्तो यहाँ छन् नि एक थरी सार्क विघटन गर्नुपर्छ, यिनले अहिले कस्तो तर्क दिँदा रहेछन् भनेदेखि इकोनोमिक ग्रोथबाट हेर्नुपर्छ अरे। 46 सालपछि भएका नेपालका 37वटा राष्ट्रिय उद्योग, 450वटा चलेका नाफाका मझौला उद्योग बिक्री गरेर ध्वस्त गर्ने प्रजातन्त्रको नाममा, उदारवादको नाममा, अनि यहाँका युवाहरूलाई कसैलाई इजरायल, कसैलाई कतार, कसैलाई दुबई चाहिँ पठाउने अनि इकोनोमिक ग्रोथ भनेर व्याख्या गर्ने, यिनले खान्छन् के? अनि यस्ता अभिव्यक्ति सार्वजनिक गर्ने पत्रकारहरूले खान्छन् के? होइन, तपाईँको के भन्दा हजारौँ कामदार थिएनन् भृकुटी कागज कारखानामा। उद्योग निजीकरण भनेको त त्योभन्दा राम्रो चलाउन हो नि, ध्वस्त गर्न त उद्योग निजीकरण त होइन। अनि त्यसलाई उदारवादको व्याख्या गर्ने यी दलालहरू होइन, यी के हुन् भन्दाखेरि यी जायनिस्टहरू हुन्। तर त्यो जायनिस्टसँग जोडिएका र परिचालित मिडियाकर्मीहरूले यस प्रकारका, जस्तो केही समय भारत पाकिस्तान युद्ध हुँदै थियो, सार्क विघटन गर्नुपर्छ भनेर आए होइन। तपाईँले सुन्नुभयो होला त्यो कसले भन्यो, त्यस्ता विचारहरू कसले सम्प्रेषण गर्यो, तपाईँले ठ्याक्कै हेर्नुहोस् न होइन। नेपालको सन्दर्भ के हो भने अब आउनुहोस्, नेपाल एकीकरणको जग होइन, यो भारतको हिन्दुत्व होइन, यो अहिले अहिले चिच्याइरहेका छन् नि आरएसएसको, त्यो होइन। नेपाल एकीकरणको जग, नेपाल एकीकरण भनेको ब्रिटिस साम्राज्यसँग लडेर भएको होइन, पश्चिमाहरूसँग भिडेर भएको नेपालको जग भनेको त्यो हो, पृथ्वी पथ भनेको त्यो हो, गोरखनाथ धारा भनेको त्यो हो। नेपाल एकीकरणको जग जायनिस्टहरूसँग लडेर भएको होइन। काठमाडौँ नेपाल एकीकरण गरिसकेपछि 59 जना पादरीहरूलाई त लखेट्नु भयो। अहिलेको यो आरएसएस भनेको त्यो क्रिप्टो क्रिस्चियनसँग टचै छ, जो यहाँ तपाईँ अहिले जुन उठाउँछन् नि सार्क विघटन गर्नुपर्छ भन्ने, यी सबै के भन्नु त्यो क्रिप्टोहरू। अहिले यो सबैभन्दा बढी यसलाई साम्प्रदायिक रूपमा व्याख्या गर्ने, भारत पाकिस्तान युद्धलाई पनि साम्प्रदायिक व्याख्या गर्ने र इजरायल र इरानको उसमा पनि यो इजरायलको जय जयकार गर्नेहरू के भन्नु ती क्रिप्टोहरू हुन् होइन। नेपाल एकीकरणको जग भनेको यिनीहरूसँग लडेर भएको जग हो।
त्यसले नेपालको हिन्दुत्व अथवा नेपाल एकीकरणको जग इन्डियन र पश्चिमाको आँखाबाट होइन, नेपाल एकीकरणको जग र लिगेसीको आँखाबाट हेर्ने हो। त्यो के हो भन्दाखेरि राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले होइन। अब किन असंलग्न राष्ट्र नै छैन महेन्द्रको समयको, राजा महेन्द्रको समयको होइन, न चीन असंलग्न छ न भारत असंलग्न छ अहिले होइन। भनिसकेपछि अब उभिने भनेको समाजवादी ध्रुवमै हो होइन। जसरी नरोत्तम सिमानुकले समाजवादी ध्रुवमा उभिनुभयो, त्यहाँको सेनाले उहाँलाई कु गरेपछि आएर उभिएर कम्बोडियालाई एउटा दिशातर्फ लैजाने भयो, नेपालको ठ्याक्कै त्यही हो होइन। यो अब यो वाम डेमोक्रेट भन्ने यहाँको होइन, अब लोकतान्त्रिक गणतन्त्र होइन, अब यहाँको 47को संविधान, संवैधानिक राजतन्त्र होइन, अब तपाईँको के भन्दा नवीन समझदारी, यी सबै के हुन् भन्दा अब समाप्त भइसकेका यी जायनिस्ट एजेन्डाहरू हुन्, त्यसको अन्त्य। त्यसले यो विश्व ध्रुवीकरणलाई होइन हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले अब यो अवस्थामा जुन रूपमा ध्रुवीकरण भयो, यसले इजरायलको पराजय हुने कुरा त अब संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन इजरायलको पराजयलाई, त्यो निश्चित नै छ। किनभने इरानका पछाडि अब रुस मात्र रहेन, उत्तर कोरिया, चीन देखि लिएर इस्लामिक राष्ट्रहरू पनि रहे। स्वयं अमेरिकाले पालन पोषण गरेर, अमेरिकाले हतियार दिएर, अमेरिकाले स्थापित गरेका इस्लामिक जेहादीहरू शासकहरू थिए, उनीहरू पनि बाध्यताले इरानको पक्षमा उभिन बाध्य भए। भनिसकेपछि अब यो किसिमले ध्रुवीकरण भएको अवस्थामा अहिलेको तपाईँको यो बदलिँदो भू राजनीतिलाई दोस्रो विश्वयुद्धपछि या ट्रम्पभन्दा अगाडिको कोणबाट र त्यो जोडबाट हेरेर निष्कर्षमा पुग्न सकिँदैन। त्यसैले नेपालको यात्रा भनेको नेपाल एकीकरणको जगमा, मैले अघि नै भने यो ब्रिटिससँग लडेको होइन, त्यसैले यो सेना भनेको त के भन्दा एकीकरणको जगको सेना होइन कि, मैले पटक पटक भने यो त शान्ति सेना हो होइन, स्वयं एकीकरणको लिगेसीलाई धोका दिएको सेना, यो त लोननोलको सेना जस्तो हो। प्रश्न रूपमा चाहिँ के भन्दा कम्बोडियामा जसरी लोननोलको सेनाले जे भूमिका निभायो तपाईँको के भन्दा अमेरिकन मोडालिटीमा होइन, जायनिस्टहरूको मोडालिटीमा त्यही भूमिका निभाएको। त्यसैले यहाँको पुरानो राजतन्त्रको स्पेस भनेको के भन्दा एकीकरणको जगमा समाजवादी ध्रुवसँग जोडिने हो होइन, त्योभन्दा बाहिर स्पेसै छैन होइन। यो राजा ज्ञानेन्द्र र युवराज पारसले बुझ्न जरुरी छ, स्पेसै छैन तपाईँहरूको होइन। इन्डो अमेरिकी क्याम्पबाट खेल्दै नखेल्नुहोस्, त्यो कोसिसै नगर्नुहोस्, त्यो प्रयत्नै नगर्नुहोस् होइन, त्यो आजैबाट छोडिदिनुहोस् होइन, त्यो सम्भवै छैन। अथवा जस्तो तपाईँहरूलाई केही समय पहिला आश्वासन दिएको थियो इन्डियनहरू कसरी खेलिरहेछन् भन्ने त आरएसएसको हेर्नुभयो होइन, यहाँ हिन्दू गणतन्त्र पनि सम्भव छैन। अब राजतन्त्रको नाममा त्यो इन्डो वेस्ट क्याम्पबाट संवैधानिक राजतन्त्र के भन्दा यो बेबी किङ अथवा यो के भन्दा नवीन समझदारी, यो जुन रूपका एजेन्डा आएका छन् त्यो पनि सम्भव छैन। त्यसैले यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।